परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वरको लागि शिरभन्दा माथि लिएर तालीले सम्मान गर्नुहोला। त हामी सम्पूर्णको अग्रज अगुवा हिजोको दिनमा पोखरामा हुनुहुन्छ भनेर भन्थ्यो भने आज हामी सबको माझमा हुनुहुन्छ प्रकाशदीप गैरे सर हजुर र सुशीला कटेल गैरे म्याम हजुरको होल परिवारलाई पनि म शिर झुकाएर व्यक्त गर्न चाहन्छु। त यसै शाखाका जति पनि केन्द्रका लिडरहरू र जति पनि शाखा शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख र सम्पूर्ण ईश्वरको सन्तानमा म फेरि पनि शिर झुकाएर व्यक्त गर्न चाहन्छु। र हामीलाई एकदम म्युजिसियनमा साथ दिनुहुने र क्यामेरामा साथ दिनुहुने सर हजुर सम्पूर्णमा फेरि पनि शिर झुकाएर व्यक्त गर्न चाहन्छु। र मैले ग्रहण चङ्गाइ पाएँ चन्दा म्याम हजुर र सम्पूर्ण सर म्याम हजुरलाई पनि म फेरि पनि शिर झुकाएर व्यक्त गर्न चाहन्छु। र गोठाटार शाखाका अगुवा जो जमुना म्याम हजुर र श्रीराम सर हजुरहरूमा पनि म शिर झुकाएर व्यक्त गर्न चाहन्छु। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो गवाई भन्नुपर्दाखेरि म एकदमै ढाड दुख्ने समस्याबाट जुटेको थिएँ। एकदमै रातभरि निन्द्रा लाग्दैन थियो, भोक लाग्दैन थियो। मलाई एकदमै पत्थरीको समस्याले समातिर पत्थरीको समस्या भइरहेको थियो र एकदमै टाउको दुख्ने समस्या, रातभरि कानमा यति आवाजहरू आउँथ्यो कि म एकदमै सुत्न मलाई एकदमै गाह्रो हुन्थ्यो। जुन दिन परमेश्वरको सच्चाइ चिने र परमेश्वरमा ग्रहण चङ्गाइ गरेँ, त्यसै दिनमा परमेश्वरले त्यो नलागेको निन्द्रा पनि पिताले फिर्ता गरेर त्यो दुखाइहरू सम्पूर्ण परमेश्वरले येशू मसीहमा दूर गर्नुभयो। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त एकदमै गाह्रो अवस्था थियो त्यस समयमा। त एकदमै परमेश्वरको योजना त परमेश्वरमा जुट्दै गएँ। त एकदमै ईश्वरको योजना त एकदमै ममा छोरीको चाहत एकदमै छोरी एकदमै चाहत गर्न थालेँ। त एकदमै महिमा गर्ने क्रममा ईश्वरसँग मागेँ कि पिता हजुरसँग मैले एकदमै छोरीको चाहत गरेको छु, ईश्वर हजुरलाई थाहा छ भनेर परमेश्वरसँग माग्दै गएँ। त एकदमै 1.5 महिना परमेश्वरको योजना त 1.5 महिना नानी पेटमा आइसकेको रहेछ। त आइसकेपछि जब हस्पिटल चेकअप गर्न गएका थियौँ र जाँदाखेरि एकदमै डक्टरको मुखबाट बोलिएको थियो कि यो बच्चा हुँदैन, हजुरले एकदमै सुगर प्रेसर थाइरोइड एकदमै बढेर देखाएको छ, हजुरले यो बच्चा पाउनुभयो भने पनि यो बच्चा नर्मल हुँदैन, फाल्नुहोस् भनेर बोलेको थियो भने मैले परमेश्वरलाई ढुक्क भएर पिता हजुर हुनुहुन्छ, म त हजुरको सन्तान, फाल्नुपर्छ हजुरले फाल्नुहोस्, राख्नुपर्छ हजुरले राख्नुहोस्, म फाल्नतिर चाहिँ अगाडि बढ्दिनँ भनेर ईश्वरमा जिम्मा लिएर बसेँ। त परमेश्वरको योजना परमेश्वरले न सुगरको औषधि खानु पर्यो, न थाइरोइडको, न प्रेसरको केहीको औषधि खानु परेन। परमेश्वरले जन्मिँदाखेरि एकदमै नानी पुरा नर्मल परमेश्वरले गराउनु भयो। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। नानी अहिले 5 पुरा भएर 6 लागेको सकेको छ। परमेश्वरले भरिपूर्ण आशिष दिनुभएको छ। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त म बालकोट शाखाको प्रमुख को नाताले त परमेश्वरको योजना त एकदमै त्यस शाखाको पनि गवाई भन्न चाहन्छु। त एकजना म्याम हजुरको सिमानमा एकदमै 11 एमएमको पत्थरीले एकदमै गाह्रो बनाएको रहेछ। त परमेश्वरले वचन दिनुभयो कि पितासँग घुर्की लाएर माग्नु कि परमेश्वरले यो 11 एमएम पत्थरी हटाइसक्नुभयो भनेर परमेश्वरसँग माग्नुहोस् भनेर ईश्वरको योजना त परमेश्वरको योजनाद्वारा परमेश्वरले अपरेसन गर्नु नपर्ने गरी 11 एमएम पत्थरी परमेश्वरले निकालेर फालिदिनु भयो। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त एकजना आमा हजुर हुनुहुन्थ्यो, एकदमै 14 वर्षदेखि नै आँखा नदेख्ने हुनुहुन्थ्यो। त ईश्वरको योजना एकदमै महिमामा जुट्दै जानुभयो। धेरै समय पनि जुट्नु भएको थिएन, जम्मा 2 हप्ता मात्र जुट्नुभयो। त परमेश्वरले वचन दिनुभएको थियो, त आमा आजको दिनदेखि देखिसकेको छु, आँखा खोलिसकेको छ भनेर बोल्न सुरु गर्नुहोस्, हजुरको आँखा खोलिसकेको छ भनेर परमेश्वरले वचन दिनुभयो। त आमा एकदमै मैले त अबदेखि आँखा देख्न सक्ने योग्यको मलाई परमेश्वरले गराउनु भयो भनेर वचन दिन सक्ने योग्यको पिताले बनाउनु भयो। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त एकजना म्याम हजुर हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै सुगरले एकदमै गाह्रो भएको अवस्थामा जुट्नु भएको थियो। महिमामा आउनुभयो त परमेश्वरले त्यो सुगर पुरा हटाइदिनु भयो। फेरि पनि उहाँलाई चेकअप गर्न जानुभएछ कि एकचोटि म हेर्छु भनेर जानुभएछ। त जाँदै क्रममा फेरि पनि सुगर देखाएपछि उहाँले मन कमजोर गर्नुभएछ। त अब म सच्चाइ जोड्दिनँ, मलाई फेरि पनि सुगर बढ्यो भनेर आउन छोड्नु भएको थियो। परमेश्वरको योजना त परमेश्वरले सपनाद्वारा देखाउनु भएछ कि तैँले त्यो रिपोर्टलाई तैँले नहेर, तैँले एकदम मैले दिएको रिपोर्टलाई हेर, हेर त मैले तेरो सुगर एकदमै हटाइसकेको छु भनेर परमेश्वरले देखाउनु भएछ। त फेरि चेकअप गर्न जाँदाखेरि पुरा नर्मल परमेश्वरले गराउनु भएछ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त अर्को पनि आमा हजुर हुनुहुन्छ, उहाँ पनि एकदमै आँखा देख्दिनँ भनेर भन्नुहुन्थ्यो, तर परमेश्वरलाई धन्यवाद कि अहिले आँखा आमा एकदमै गवाई पनि दिनुहुन्छ कि मैले अहिले पुरा आँखा देख्न सक्ने योग्यको मलाई पिता परमेश्वरले गराउनु भएको छ। मलाई घर परिवारलाई धेरै नजुट जानु पर्दैन भनेर भन्नुहुन्छ, तर म एकदमै परमेश्वरलाई छोड्दिनँ, म एकदमै जुट्छु भनेर यति उत्साहित आज परमेश्वरले गराउनु भएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वरको योजना रहेछ, त जुट्छु जस्तो त लागेको थिएन। मैले ईश्वरसँग माग्दै गरेको थिएँ, त पिता मलाई अस्ट्रेलिया जानु छैन, अमेरिका कहीँ जानु छैन, पिता परमात्मा हजुरको वचनको लागि मलाई पोखरा जुटाउनुहोस् भनेर अस्तिको दिन मात्र मैले ईश्वरसँग मागेको थिएँ भने परमेश्वरको योजना श्रीमानको मुखबाट परमेश्वरले जाऊ भनेर योग्य आज पिताले बनाउनु भयो। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो बाबुमा पनि एकदमै त्यो खुट्टा दुख्ने समस्या एकदमै सानोदेखि यति निम त्यो निकोको औषधि धेरै खुवाउनु पर्थ्यो, तर परमेश्वरलाई धन्यवाद कि परमेश्वरको महिमामा जुटेपछि अहिले बाबुलाई पुरा भलाचङ्गा परमेश्वरले गराउनु भएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त थोरै मेरो गवाई जोड्न चाहन्छु। हिजोको दिनमा मैले पनि धेरै निम चक्की खानु पर्थ्यो, त्यो पत्थरीको समस्याले एकदमै हप्तै पछि गएर मैले सुईहरू धेरै खानु पर्थ्यो, तर आज परमेश्वरलाई धन्यवाद कि आज परमेश्वरले पुरा 5 पुरा भइसकेको छ। त आज सुगरको औषधि, प्रेसर, थाइरोइड केहीको पनि औषधि नखाइकन आज परमेश्वरले ठम ठम हिँड्न सक्ने योग्यको पिताले बनाउनु भएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त एकजना म्याम हजुरको उहाँको पेटमा बच्चा आइसकेको पछि 9 महिना पुरा भइसकेपछि त एकदमै धड्कन एकदमै कम भएको छ, यो बच्चा हजुरले एकदमै मृत्यु पनि हुनसक्छ भनेर बोलिएको थियो भने आज परमेश्वरलाई धन्यवाद कि आज बच्चा पुरा नर्मल हुन सक्ने योग्यको पिताले बनाउनु भएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त यिनै परमेश्वरले दिनुभएको गवाई प्लस गवाईद्वारा परमेश्वरको गवाईद्वारा सम्पूर्णको घर सम्पूर्णलाई एकदमै भरिपूर्ण आशिष र उन्नति पिताले दिइसक्नुभयो र परमेश्वरको गवाईले सम्पूर्णलाई अमृतमय दबाई पिताले दिइसक्नुभयो भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै परमेश्वरको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरहरूलाई पनि शिर झुकाएर नम्रता गर्न चाहन्छु। त आज पहिलोचोटि परमेश्वरले एकदमै परमेश्वरको गवाई ह्याप्सका साथ बोल्न सक्ने योग्यको पिताले गराउनुभयो। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम।